ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। राधे राधे। हामी यो श्री श्री नागेश्वर शिव मन्दिरको आयोजक कमिटीबाट डुवर्स दर्शनलाई च्यानललाई सर्वप्रथम हार्दिक स्वागत जनाउँछौँ। साथै तपाईँ यहाँनिर आएर सबैजनालाई च्यानलमा मार्फत देखाइदिनु भएकोमा धन्यवाद छ तपाईँलाई। यसरी नै हामीहरूको यो जो महापुराण भइरहेको छ, जो श्री श्री नागेश्वर शिव मन्दिरको जीर्णोद्धार प्राण प्रतिष्ठा अनि 11 दिनको जो महापुराण भइरहेको छ, यसमा हामी सबैजनालाई स्वागत जनाउँछौँ। अनि तपाईँहरू सबैजना यहाँनिर आइदिनुहोस् हाम्रो यो पुराणमा भनेर निमन्त्रण गर्दछौँ। यसरी नै यो जो महापुराण छ, यो महापुराण जनवरी 18 तारिकदेखिको लिएर 28 तारिकसम्म हुँदैछ 11 दिनको लागि। अनि यस पुराणमा जो पण्डित हुनुहुन्छ आचार्य पण्डित श्री रूपनारायण तिमसिनाज्यू गान्तोकबाट हुनुहुन्छ भने आचार्य पण्डित श्री नेत्रप्रसाद गुरुगाईज्यू वीरपाडाबाट हुनुहुन्छ। यसरी नै प्राण प्रतिष्ठाको लागि श्री पण्डित राजा पोखरेलज्यू एवं अन्य विद्वान वर्गहरू सिलगढीबाट आउनुहुन्छ भने यज्ञ आचार्य पण्डित श्री केशव गौतमज्यू वीरपाडाबाट हुनुहुन्छ भने भजन मण्डलीबाट भजन गायक श्री गोपाल वशिष्ठज्यू अनि साथीहरू कालिम्पोङबाट आउनुहुन्छ। यसैले हजुरहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरू यहाँनिर आइदिनुहोस् भनेर नम्र निवेदन गर्दछु। अनि जो यो 80को दशकमा हामीहरूको सानो शिव मन्दिर थियो, त्यो शिव मन्दिरलाई चाहिँ अनि आज एउटा ठुलो मन्दिरको रूपमा सबैजनाको सहयोगले जो बनाइएको छ। अनि यही मन्दिरको प्राण प्रतिष्ठा अनि उद्घाटन साथै यसमा महापुराणको पनि आयोजना गरिएको छ। यसैमा सबैजनाहरू आइदिनुहोस् भनेर निवेदन गर्दछु।
यस छौँ।
आयोजक कमिटीको सभापति हुनुहुन्छ श्रीमती बबिता छेत्री कार्कीज्यू अनि सचिव हुनुहुन्छ श्रीमती रोमा सार्कीज्यू, कोष अध्यक्ष हुनुहुन्छ श्रीमती रिना राईज्यू। यो विषयमा त हामी आयोजक कमिटी एकदमै हर्ष उल्लासित छौँ, किनभने 11 दिनको पुराण हो। 80को दशकदेखि जो सुरु भएको र यो सानोदेखिको अहिले यत्रो विराट उयो भएको छ, मन्दिर भएको थिएन अनि महापुराण त भएको थिएन, तर यसपालि नै प्रथम पल्ट हो। यसैले गर्दा हामी जति पनि आयोजक कमिटी छौँ एकदमै ज्यादा हर्षित कि जति पनि हामीलाई सहयोग पुर्याउनु भएको हामीहरूको दाताहरू हुनुहुन्छ, हामीलाई गर्ने सहयोगकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई यदि उहाँहरूले यो पेज हेरेर बस्नुभएको छ भने उहाँलाई फेरि पनि एकपल्ट हामी आयोजक कमिटीले के भन्न चाहन्छौँ भने कि तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
फेरि भन्दछौँ छौँ।
यसरी नै आउँदो दिनहरूमा पनि तपाईँले फेरि पनि हामीलाई सहायता गर्नुहोस्, तपाईँको सहयोगको हात हामीलाई फेरि पनि चाहिएको छ भनेर तपाईँहरूलाई धन्यवाद दिँदछौँ।
एउटा सानो कुरा भन्न चाहन्छु। हामी पुराण आयोजक कमिटीको पक्षबाट यहाँ हाम्रो के भइरहेछ भने चाहिँ यो मन्दिरमा चाहिँ मेन काम चाहिँ हाम्रो प्राण प्रतिष्ठाको छ र त्यो सँगै पुराणको आयोजना हुन गइरहेको हो। र यसमा हाम्रो यो जो शिवलिङ्ग ल्याइएको छ, यो चाहिँ हामीले नर्मदेश्वर शिवलिङ्ग मध्य प्रदेशबाट यहाँ शिवलिङ्ग आउँदैछन् र यो शिवलिङ्गको हाम्रो भव्य रूपमा प्राण प्रतिष्ठा गर्ने जमर्को गर्दाखेरि चाहिँ त्यो सँगसँगै हामीले एउटा पुराणको पनि आयोजना गरेको। हाम्रो मेन प्रोग्राम भनेको चाहिँ प्राण प्रतिष्ठै हो र त्यसमा सँगसँगै 11 दिवसीय महापुराण पनि हो, जसमा हाम्रो 22 जना पण्डितहरू हुनुहुन्छ, जसमा वेदपाठ अलग्गै छ र रुद्रीपाठ अलग्गै हुन्छ, पुराणको आयोजना अलग्गै हुन्छ र प्राण प्रतिष्ठाको कार्यक्रम अलग अलग रूपमा बिहान 5 बजेदेखिको राति 9 बजेसम्म पूजा अर्चना साथै हाम्रो पुराणको आयोजना हुन्छ।
तपाईहरू सबैजना हामीहरूको मन्दिरमा आइदिनुहोस्। हाम्रो यो शिव महापुराणमा फेरि पनि आइदिनुहोस्। तपाईहरूको उपस्थितिको लागि हामी तपाईहरूलाई धन्यवाद दिन्छौँ। अनि हामीहरूको जुन चाहिँ शिव महापुराण जो हुनु गइरहेको छ, यसमा तपाईहरूले फेरि पनि हामीलाई आफ्नो उपस्थितिको लागि सहयोग गर्नुहोस् भनेर फेरि पनि अपिल गर्दछु। राधे राधे।